Hi guys, welcome back to my channel. It's Miss Lagong. I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। मेरो चाहिँ यो आँखा यस्तो इन्फेक्सनले गर्दा यस्तो भएको छ, हेर्न नि गाह्रो। म धेरै समयपछि भिडियो बनाउन लागिरहेको छ र आज चाहिँ मेरो एनिभर्सरी डे हो, किनभने म आज भ्लग पनि बनाउने थिइनँ। एनिभर्सरी, पहिलो एनिभर्सरी पनि बिरामी भएर नै गयो। यसपालिको एनिभर्सरी नै यस्तो भएको छ, के गर्नु। औषधि पनि गर्यो, निकै भएको छैन, निकै भएको छैन। अनि आज म एनिभर्सरीमा सानो भिडियोहरू बनाएर देखाउँछु भनेर, पहिलाको पनि भिडियो त्यस्तै भयो। अनि आज एकादशी पनि रहेको छ। यस्तो आँखाको कसको भएको छ भन्नु होला है। मेरो त औषधि हाल्ने बेला नि भएको छ। के कारणले यस्तो हुन्छ मलाई थाहा पनि थिएन। फर्स्ट टाइम यस्तो भयो, गाह्रो भएको छ। तर भिडियो बनाउन चाहिँ छोडेको छैन। के गर्नु, बनाउनु पनि पऱ्यो कहिलेकाहीँ। मेरो बुढा चाहिँ बाहिर गएर खाजा लिएर आइदिन्छु भन्नुभएको छ। के लिएर आइदिनुहुन्छ हेरौँ। आँखाले गर्दा होला मेरो टाउको दुखेको छ, ज्वरो आउला जस्तो भएर सुतिरहेको छु। पहिला पनि मेरो बिरामी, पहिलाको एनिभर्सरी नै बिरामी भएर त्यस्तै भयो। भिडियो के अरे एनिभर्सरी मनाउन पाएन पहिलाको एनिभर्सरीमा नि, यसपालि पनि। Oh my God, oh my God, brown भयो जस्तो गेट करायो। पहिला एनिभर्सरी पनि त्यस्तै भयो, यसपालिको एनिभर्सरी पनि त्यस्तै भयो, हुने भयो। अब सधैँ सँगै हुन्छ भने त कहाँ हुन्छ र है। यसपालि र पहिलो अघिल्लो वर्ष र यसपालि सँगै थियो, तर दुइटै पालिको एनिभर्सरी मनाउन पाएन। बुढा आउनु भएपछि दबाई राखिदिनुहुन्छ कि भनेर कुरेर बसेको। एउटा चाहिँ नर्मल नदुख्नेवाला छ, एउटा चाहिँ दुख्नेवाला छ, एकदम पोल्छ कि, त्यही भएर मैले आफै नराखेको पोल्ने भएर। Oh my God, mobile हेऱ्यो भने यस्तो हुन्छ, के गर्नु हेर्न। बल्ल बिस्तारै खुल्यो। हिजोभन्दा आज अलिक कम भएको छ। के भने एनिभर्सरीमा बाहिर जाऊँ भनेको यस्तै छ। यो त पनि फेरि के भएको यस्तो डल्लो भएछ। म त मरेँ नि। रातो अलि स्वेलिङ चाहिँ हटेको छैन, रेडनेस चाहिँ हल्का हटेको छ। पानी एकदम आइरहेको छ आँखाबाट। स्वेलिङ त खत्रै भएको छ नि। यो अझै कम भएको, हिजो अस्ति त डेन्जर भएको थियो। रेडनेस पनि अलिक कम भएको छ। यो एउटा आँखाले फेरि भरै नपाउने। ल हेर्नु, यस्तो छ मेरो पीडा, के गर्नु। बुढा आउनु भयो। Oh my God, बुढा आउनु भयो जस्तो छ। उइ, के हो?
मोबाइल हेर्दै बसेछ।
हेरेको छैन हौ, भर्खर भिडियो बनाएको, कस्तो गाह्रो भएर।
Happy anniversary.
Thank you बुढा।
घरि भयो।
मेरो बुढाले के लिएर आउनुभएको नि?
ल, आँप खान्छन् होइन?
खाइदिइसक्यो काँचो आँप। मेरो बुढाले एनिभर्सरी। ए, यस्तो अवस्था छ नि त मेरो। मेरो अवस्था यस्तो छ है।
त्यही भएर पहिला वर्षको एनिभर्सरी नि यस्तै भयो। अहिले त मेरो बुढाले यस्तो भयो भने ल्याइदिनु पर्छ। आँखा, आँखा हेर्नु न, आँखा मेरो यता हेर्नु न।
ल।
Thank you, thank you, thank you. खै यता आउनु नि त बुढो।
Happy anniversary.
ल खोइ के गर्नु, यस्तो अवस्थामा भिडियो बनाउनु पर्यो। लङ टाइम पछि भिडियो बनाउँदैछु आज। ए thank you बुढा, thank you so much. बुढाले आज चाहिँ एनिभर्सरीको लागि यस्तो ल्याइदिनु भएको छ, किनभने आज हामीले माछा मासु खाँदैन, एकादशी हो। अनि मेरो त्यसैमाथि आँखाको बिरामी भएको छु, टाउको दुख्ने, ज्वरो आउने भएको छ, त्यही भएर मैले आज खान मिल्दैन। त्यही भएर आज हामी भेजिटेरियन। ल, यसपालिको एनिभर्सरी पनि यसरी बित्ने भयो, केही छैन, जसरी हुन्छ खुसी भएर बस्न पाए भयो नि, होइन बुढा? मेरो बुढा चाहिँ ऊ त्यता, म चाहिँ यता छु। मेरो आँखाको हालत देख्यो भने मेरो खाना अब चाहिँ खान्छु। आइसले सेक्यो भने अलिक कम हुन्छ भन्थ्यो, त्यही भएर आइसले सेक्दैछु। आटा दुख्दो रहेछ। खाजा खाएर भ्याएर अब यस्तो गर्दैछु, चिया पनि खाँदैछु। यस्तो सामान पनि के भएको त नि, आमामामा, माउरीले टोकिदियो जस्तै। कसले अरे मलाई हिजो माउरीले टोकिदिएको भनेको त। मलाई त फेरि धेरै चिसो भयो भने त झन् उस हुन्छ हौ। अब एक फेर फेरि भरे लाउनु पर्ला। भयो भयो बुढो। मिठो आँपले यहाँ, मिठो आँप, मेरो बुढाले मिठो आँप।
120 केजी। अझ इच्छा।
अहिले खान्छु।
म बाहिर जान्छु।
म आउँछु त नि। भर्खर चिया खाएको छ अनि। अँ। टिस्यु पेपर ल्याएन, अब यसले पुस्ने त होला नि। यो पनि सफा कटन हो। मेरो रुफटपमा फलेको अङ्गुर।
पाक्न लाउँछ, पाकेपछि अनि चराले खाइदिइहाल्छ। धेरै छैन, दुई चारवटा झुप्पा खाइसक्यो टिपेर। सबै चराले खाइदिन्छ, खानै पाउँदैन। मेरो रुपटपमा फलेको अङ्गुर, ग्रेप्स। अब मेरो बुढाको मिनी गार्डन देखाउँछु म। लङ टाइम पछि म माथि हप्ता 10 दिनभन्दा बेसी भइसक्यो माथि नआएको। के के फले रहेछ देखाउँछु। आँखा दुखेर माथि आउन नि पाएको थिएन। ल ओहो नि, यो चाहिँ त्यो कागती हो, तर अर्को खालके कि ठुलो खालके कागती हो। सिमी त बिहान टिपेको भन्दै हुनुहुन्थ्यो। ओहो नि, कस्तो राम्रो फलिरहेको रहेछ त। खुर्सानी नि पाकिरहेको रहेछ, बोडी पनि फलिरहेछ। यो चाहिँ नचाहिने बोडी हो। सिमी मजाले फलिरहेको रहेछ। सिमी, यो पुदिना यस्तो भएछ बिचरा, यसलाई माटो फेर्नुपर्ने रहेछ। के गर्नु, बुढोले फुर्सद पाउनु भएन, बिजी बिजी हुनुहुन्छ। कस्तो मजाले फलिरहेको डल्ले खुर्सानी। सिमी, बोडी सिमी मजाले फलेछ, तर कालो कालो किरा लाएर रहेछ। काँक्रा त खै के भयो, यहाँ त फलेर नि खान लागिसकेको, पहिल्यै खाइसकेको फलेर। ओइ मेरो ड्रागन फ्रुट त यहाँ पनि फले रहेछ, फुल हाले रहेछ। यहाँ तल नि फुल हाले दुई तिनवटा। अलि अप्ठ्यारो भयो देखाउनलाई। फुल हाले रहेछ मेरो ड्रागन फ्रुट। करेला बोडीहरू फल्दै थियो। ल यति नै रहेछ अहिले। गोलभेडा नि फल्दो रहेछ। ल बुढा, एनिभर्सरी केक काट्नु।
मैले काट्नु नि, तिमीले काट्नु।
काट्नु न हजुरले।
काट्दैन म त।
ल आउनु, दुईजना मिलेर काट। खै खै हेरौँ कस्तो रहेछ। वाउ, ह्याप्पी एनिभर्सरी बुढी। ल, मेरो बुढाले ल्याउनु भएको, दिउँसो नै ल्याउनु भएको हो, तर बेलुका काट्न लागेको।
बाल्दिने।
एउटा मात्रै हो।
कति चाहियो? ल समात।
Happy
happy birthday भन्दा।
लामो।
सक्यो। काट।
Happy anniversary बुढो। बसेर निकालिदिनु न, अनि त बनाऊ त्यहाँनिर।
ल। ल भाइ।
Thank you.
ल, फालिदिनु।
ल।
भयो। अहिले पछि खानु, भात खाएपछि। भात खाइहाल्छु।
Happy anniversary बुढो।
Happy anniversary. ल।
एनिभर्सरी केक पनि काटियो। जे जस्तो भए पनि, जस्तो बिरामी भए पनि आज चाहिँ सँगै हुँदाखेरि अलिकति रमाइलो गरौँ भनेर हो। मेरो बुढाले केक ल्याइदिनु भएको। Thank you बुढा, thank you so much बुढा। ह्याप्पी एनिभर्सरी बुढो। ल, बाई बाई।